आज हेलो, अहिले चाहिँ म एकदम घाममा हिँडिरहेको छु, बहुत गर्मी लाग्यो, हिँड्न सकिरहेको छुइनँ होइन। बाटो नेपालको जस्तै छ यहाँले। पर परसम्म तपाईँले तरकारी बारी देख्न सक्नुहुन्छ होइन। सायद यो केही तरकारी उत्पादन गर्ने ठाउँ होला सायद। एकदम गर्मी लाग्यो होइन, हिँड्न सकिरहेको छुइनँ म चाहिँ। गर्मी अत्याधिक गर्मी छ। साथीहरू अगाडि छन्, हामी चाहिँ यहाँनिर लेकतिर गइरहेछ। आज चाहिँ लेकतिर घुम्ने भनेर लास्ट सकिरहेको छैन। अहिले चाहिँ यो साइडमा आइसकेको, म चाहिँ यो पोखरीको साइडमा आइसकेको छु। मान्छेहरू मजाले खेलिरहेछ। यो सबै पौडी खेल्न आउने मान्छेहरूको गाडी हो। यता रहेछ, यहाँनिर आइसकेँ, अब जाँदैछु होइन। अहिले चाहिँ म ठ्याक्कै यो पोखरीको किनारमा आइसकेको छु। लास्ट गलियो, थाकियो। अब यहाँनिर म जुत्ता खोल्दैछु होइन। पानी यहाँनिर छ। उफ, एकदम गर्मी चाहिँ लास्ट गर्मी भयो होइन। अब एकछिनमा पौडी खेलिन्छ। पानीमा पस्न लागिरहेछौँ होइन। यहाँदेखि चाहिँ पर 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 परसम्म यो पानी देख्न सक्नुहुन्छ। अनि यतातिर हाम्रो सर खेल्दै हुनुहुन्छ। ल जानुहोस् त, एकचोटि खेल्नुहोस् त। ओ ल, उहाँ खेल्दै हुनुहुन्छ पारी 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 यसरी पुग्न सकियो। यस्तो छ होइन। यहाँ धेरै अहिले गर्मीको टाइममा चाहिँ मान्छेहरू पौडी खेल्नलाई तयारी हुन्छन्। हाम्रो सर यता हुनुहुन्छ। अब एकछिन हामी खेल्छौँ होइन। यहाँनिर हाम्रो अरू पौडी खेलिरहेछन्, यता हाम्रो साथीहरू पौडी खेलिरहेछन्। कस्तो लागिरहेछ पौडी दिपेश सर? दिपेश अनि एलिस अनि मजाले पौडी खेलियो यता पारी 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 पारीसम्म होला होइन। चियर्स! आज हामी रमाइलो गर्दैछौँ होइन, गर्मी मनाउँदैछौँ यहाँनिर सुरुप्प लाएर। यहाँनिर म ओ एकदम मिठो टेस्ट, खतरा टेस्ट आयो। कस्तो हुँदैछ पौडीलाई भन्नु त? स्विमिङ कस्तो भइरहेछ?
दामी।
दामी।
ठिक छ, सुपेयर छ, सुपेयर।
सुपियर छ होइन।
हजुर।
अनि युरोपको बसाइ कस्तो भइरहेछ?
युरोप बसाइ एकदम राम्रो भइरहेछ।
अनि युरो कस्तो हुँदैछ? युरो कमाइ?
कमाइ राम्रै छ, व्यक्तिमा भर पर्छ कति बचाउँछ कति कमाउँछ भनेर। कमाइ राम्रो छ, बचाइमा भर पर्ने कुरो हो।
दिपेश सर, उहाँ के छ त विशेष गरी? उहाँ काठमाडौँवासी हुनुहुन्छ होइन?
बस्दैछु है। स्विमिङ आउँदैन यति हो।
गर्मीलाई भगाइँदैछ होइन? ल, अनि तपाईँ यो के खानुभएको भनिदिनुहोस्, जनता जान्न चाहन्छ।
गर्मीलाई भगाउँदैछ। यो इनर्जी ड्रिङ्क। बियरमा हात लगाइन्न। इनर्जी ड्रिङ्क 20% कफिनको साथ।
पुरै इनर्जी क्याफिनको साथ होइन, इनर्जी लगाएर हामी यहाँ आज चाहिँ हामी लगभग कति 1 घन्टाको ट्राभल गरेर यहाँ आएको छौँ यो पौडी खेल्नको लागि। यसको यो लेक बसिरहेको छ, अहिले चाहिँ खेलिरहेको छौँ मजाले लगाएर। धेरै पर पर परसम्म चाहिँ मान्छेहरू बसिरहेको छन्। अर्को पनि उतापट्टि साइडमा लेक छ, मजाले खेल्ने होइन, यहाँनिर रमाइलो गर्ने। ओह गजब छ होइन। तपाईँहरू पनि गर्मी मनाउनुहोस्। लगभग नेपालमा अहिले रोपाइँ धमाधम चलिरहेछ होला होइन। हाम्रो पनि यहाँ गोराई रोपाइँहरू मजाले चलिरहेछ होइन त?
हो।
हामी युरो यहाँ चाहिँ स्याहार सुसार गर्दैछौँ। अब टक्क लाएर केही वर्ष पछाडि हामी नेपाल आउँदैछौँ, त्यहाँतिर भेट्नुपर्छ तपाईँ हामी होइन। अनि घर परिवार कहिले भेट्न जाने हौ दिपेश सर?
अब 2-4 वर्षमा त होला नि।
एली सर अनि
प्लान गरिरहेको छु म, सायद नेक्स्ट इयर हुनसक्छ, 2027।
5 वर्ष। सायद 5 वर्ष।
हो र?
हजुर।
ल ओके। अब चाहिँ हामी आज चाहिँ पौडी खेलेर घरतिर फर्किन लागिरहेको छौँ होइन। एकदम बबाल टाइपले गर्दाखेरि यहाँनिर मजाले पौडी खेल्यो होइन यो पोखरीमा। अझै पनि यहाँ चाहिँ मान्छेहरू खेलिरहेको छन्, यस्तो छ। र हाम्रो साथीहरू मजाले खेलेर फर्किसक्नु भएन।
ए खेलियो, धेरै राम्रो,
ल अनुभव कस्तो भयो आज?
एकदम राम्रो एक्सपिरियन्स।
बबाल भएन? ल इन्जोय गरियो।
रमाइलो भयो।
दिपेश सर, ठिक छ नि?
उता दिदीहरू पनि हुनुहुन्छ।
ल ल ल ल, मोबाइल टाइपले खेलेर हामी फर्क्यौँ आज चाहिँ। ल, पौडी खेल्नको लागि यस्तो तातो घाममा हामी चाहिँ यसरी हिँड्यौँ है। रोडको चाहिँ आती आती बाटोतिर हामी लऱ्याङ लऱ्याङ पारेर होइन, नेपाली पारामा हामी चाहिँ हिँडेर गयौँ होइन। अब तालतिर चाहिँ कसरी घुम्ने हो भन्ने कुरा चाहिँ यस्तै हो। यहाँ चाहिँ के गर्नु, रहर भए पछाडि केले पनि नछेक्दो रहेछ, त्यही रहरभित्र नै मान्छेहरू। अहिले चाहिँ म चाहिँ यहाँनिर बारीमा आइसकेको छु यो हाइवेमा। आज हाम्रो सरले कता लाने मलाई थाहा छैन, हाम्रो गाइड साहब अगाडि हुनुहुन्छ होइन। यस्तो छ हाइवे नै हाइवे लागिरहेको छ। पुरै तरकारी खेती, आलु पक्कै होला। यहाँ चाहिँ यो क्षेत्र चाहिँ पुरै कृषिको उत्पादन हुने क्षेत्र रहेछ। पक्कै पनि यही आलुहरू चाहिँ हामीले खाएको हुनुपर्छ। आज चाहिँ हामी यो ठाउँतिर हामीले घुम्यौँ। गर्मी छ, हिँडाइ त्यत्तिकै छ। यहाँनिर चाहिँ पुरै खेतीबारी नै खेतीबारी छ, प्रडक्ट पुरै सागपातको छ। हाम्रो आज चाहिँ यो मलाई चाहिँ तराई जस्तै फिल भइरहेको छ। यो ठाउँतिर चाहिँ हामीले आज चाहिँ भ्रमण गर्ने ठाउँ अवसर मिल्यो। यो लगभग यो चाहिँ सलादको सागहरू हुनुपर्छ होइन, एकदम मजाले रोपिएको छ। यस्तो यस्तो छ यहाँनिर। अब आज चाहिँ हामी यो बाटो हुँदै घुम्दै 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 हामी यहाँसम्म आइपुग्यौँ। हामी विशेष गरी सिँचाइ पनि एकदम बबाल गरिएको रहेछ यहाँनिर ठुलो ठुलो पाइपमा होइन। पक्कै पनि यहाँनिर चाहिँ मजाले खेती यसरी गरिदिँदो रहेछ यहाँ चाहिँ कृषिमा पनि, यो ठाउँमा पनि। आज चाहिँ हामी एकदम पौडी खेलेर फर्किसक्यौँ। र मेरो भिडियो हेरेर तपाईँहरूले मलाई साथ दिनुभएकोमा सबैलाई धेरै धेरै धन्यवाद अवश्य भन्न चाहन्छु। फेरि अर्को भिडियोमा तपाईँहरूसँग हामी पक्कै पनि भेट्नेछौँ। तबसम्मको लागि तपाईँहरू खुसी रहनुहोस्, स्वस्थ रहनुहोस्। हजुर, bye bye, see you again.